नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले ल्याएको सबै अध्यादेशहरू पारित हुनेमा सत्ता गठबन्धनका दलहरू नै सशङ्कित। अध्यादेशलाई अघि बढाउनका लागि अनेकन विकल्पहरू रहेकाले जसरी भए पनि राज्यको कानूनमा ढाल्ने नेकपा एमालेको दावी, सबै प्रयास असफल हुन्छ भन्ने नठान विपक्षी दलहरूलाई एमालेका महासचिव पोखरेलको आग्रह। वर्तमान सरकारको काम कारबाहीलाई लिएर प्रमुख विपक्षी दल माओवादी केन्द्रको असन्तुष्टि। अहिले सरकारले विद्युतको विकासभन्दा पनि भएका संरचनाहरूलाई प्रभावित गर्ने गरी हस्तक्षेप बढाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। सरकारको गतिविधि सबैलाई जगजाहेर भएको भन्दै टिप्पणी गरेर शब्द खेर नफाले वरिष्ठ उपाध्यक्ष श्रेष्ठको तर्क। स्वर्गद्वारी गुठी पीडितलाई जग्गाधनी प्रमाणपत्र पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। गुठी जग्गा निजी नहुने सर्वोच्चको निर्णय र गुठी जग्गामा मोही रहने व्यवस्था बाजेकाले दुवै पक्षलाई नै सम्बोधन गर्ने गरी संस्थानले काम गर्ने गुठी संस्थाका अध्यक्ष पण्डितको जिकिर। गुठी पीडितको समस्या बुझ्दै समाधान गर्नुपर्नेमा जोड। जलवायु न्याय नेपालका लागि निकै महत्त्वपूर्ण विषय बनेको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको धारणा। अहिले जलवायु वित्त प्रवाहका लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूबाट नेपालले लाभ लिन सक्नुपर्ने धारणा। जलवायु परिवर्तनबाट सिर्जित वायु प्रदूषण प्रेरित असर न्यूनीकरणका लागि मन्त्रालयले थप नीतिगत र संस्थागत सुधारका कामलाई प्रभावकारी ढंगले अघि बढाइरहेको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता। व्हाइट हाउसमा भएको भेटवार्तामा दुई देशको व्यापार, ऊर्जामा सहकार्य, अन्तर्राष्ट्रिय शान्ति सुरक्षा, आयात कर लगायतका विषयमा छलफल। भारतको व्यापार घाटा कम गर्न अमेरिकासँग F-35 लडाकु विमान, तेल, ग्यास तथा सैन्य हतियारहरू खरिद गर्ने सहमति भएको भारतीय प्रधानमन्त्री मोदीद्वारा जानकारी। खेल समाचारमा नयाँ वर्षको अवसरमा फागुन 3 गते नेपाल युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण खेल हुँदै अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र नेपाल स्थित चीन दूतावासको सहयोगमा शनिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल खेल हुने। खेल जित्नका लागि खेल्ने भएकाले युवा टोलीले राम्रो खेल देखाउने नेपाल अन्डर 20 टिमका प्रमुख प्रशिक्षक शाहीको विश्वास। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सरकारले जारी गरेका सबै अध्यादेशहरू संघीय संसदबाट पारित हुने नेकपा एमालेको दावी। अध्यादेशको विरोध भयो भन्दैमा सबै प्रयास असफल हुन्छ भन्ने नठान्न एमाले महासचिव शंकर पोखरेलको आग्रह। पार्टीभित्र गुटवाद र व्यक्तिवाद समस्याको रूपमा रहेको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको स्वीकारोक्ति। रूपान्तरण अभियानबाट समस्या हल गर्ने दावी, सरकारको टिप्पणी गरेर शब्द खेर नफाल्ने उल्लेख। स्वर्गद्वारी गुठी पीडितलाई जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई संसदीय समितिको निर्देशन। गुठी जग्गा निजी नहुने सर्वोच्चको निर्णयका कारण यही समस्या देखिएको गुठी संस्थानको तर्क। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता। अमेरिकासँग F-35 लडाकु विमान लगायत सैन्य हतियारहरू खरिद गर्ने सहमति। र चीनको नयाँ वर्षको अवसरमा फागुन 3 गते शनिबार नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोली बीच मैत्रीपूर्ण फुटबल हुँदै नेपाली युवा टोलीले राम्रो खेल देखाउने नेपाली टोलीका प्रशिक्षकको विश्वास।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकारले ल्याएको सबै अध्यादेशहरू पारित हुने बताउनु भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले अध्यादेशको विरोध भयो भन्दैमा सबै प्रयास असफल हुन्छ भन्ने नठान आग्रह गर्दै सरकारले ल्याएको सबै अध्यादेश पारित हुने बताउनु भएको हो। अध्यादेशलाई अघि बढाउनका लागि अनेक विकल्पहरू रहेकाले जसरी भए पनि राज्यको कानूनमा ढाल्ने उहाँले उल्लेख गर्नुभयो। अध्यादेशका माध्यमबाट सबै क्षेत्रलाई सम्बोधन गर्ने प्रयास गरेको उहाँको भनाइ छ। महासचिव पोखरेलले कानून कार्यान्वयनका लागि आवश्यक परे नियमावली बनाइने स्पष्ट पार्नुभयो।
सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो। कानुनले नै स्पष्ट तोकेका चिजमा नियमावली आवश्यक पर्दैन, त्यो स्वतः कार्यान्वयनमा जान्छ होइन। तर कतै त्यो नियमावली आवश्यक पर्ने चिज रहेछ भने त्यो पनि हामीले चाहिँ छिटो गर्न सकिन्छ। त्यसमा कुनै ग्याप छ भने तपाईँहरूले बताउनु भयो भने त्यो पनि अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो समस्याको विषय होइन।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग र उद्यमशीलतालाई सूचना प्रविधिको माध्यमबाट अगाडि बढाउनका लागि नीति ल्याउने जानकारी दिनुभयो। उहाँले प्रविधिलाई आत्मसात गर्न नसकेको खण्डमा आजको विकास सम्भव नहुने जिकिर गर्नुभयो।
स्टार्टअप, त्यसको डिजिटल प्रणालीको विकास, त्यसको परीक्षण, आइसिटी उद्योगको स्थापना र पछिल्लो पटक हामीले फेरि त्यही नीति सुधारमै खास गरी सरकारले विशेष उद्योगको क्षेत्रमा उद्योगको पूर्वाधारमा हामीले सेज विशेष आर्थिक क्षेत्र भनेर चाहिँ घोषणा गरिएका क्षेत्रलाई पनि सेवा उद्योगको रूपमा विकास गर्ने भनेर अगाडि बढाएका छौँ। र पछिल्लो पटक हामीले अहिलेका कानुन सुधारमा सबैभन्दा बढी उद्योग मन्त्रालयसँग सम्बद्ध कानुनहरू सुधार भएका छन्, जहाँ सेवा प्रभावको रूपमा, लगानीको क्षेत्रको रूपमा र अहिलेको प्रविधिको विकासको क्षेत्रमा सरकारले प्राथमिकतामा राखेको छ। जहाँसम्म आज खास गरी ट्याक्सको सन्दर्भमा विषय पनि उठेका छन् सरकारको तर्फबाट, यहाँ चाहिँ थोरै सहुलियत भयो भने यो क्षेत्रलाई अझ चाहिँ यो उभार आउन सक्छ, हामीले यसको विकास गर्न सक्छौँ भनेर भन्नुभएको छ। यतिखेर हामीले खास गरिकन विभिन्न ऐनहरू, यो विनियोजित ऐन बनाइरहँदा यसले के ठान्दछ भन्दा अरू ऐनले धेरै सहुलियत दिया हुन्छ। औद्योगिक व्यवसाय ऐन 2076 त्यसले उद्योगलाई, सेवा उद्योगलाई कसरी सहुलियत दिने भनेर चाहिँ ऐनले व्यवस्था छ, तर विनियोजित ऐन बनाउँदाखेरि त्यो सबै ऐनलाई खण्डित गरिदियो।
मन्त्री भण्डारीले सन् 2026 सम्ममा नेपाल विकासशील राष्ट्रको सूचीमा स्तर उन्नति हुने भएकाले सूचना प्रविधि क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीभित्र रहेर गुटवाद र व्यक्तिवादका समस्या रूपान्तरण अभियानबाट हल गर्ने बताउनु भएको छ। शुक्रबार चितवन प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति चितवनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उपाध्यक्ष श्रेष्ठले पार्टीभित्र गुटवाद र व्यक्तिवादको समस्या रहेको स्वीकार गर्दै त्यसलाई रूपान्तरण अभियानबाट हल गर्ने बताउनु भएको हो। अहिले नै पार्टीभित्रको समस्या पुरै हल भइ नसकेको उहाँले बताउनुभयो। श्रेष्ठले अध्यक्ष प्रचण्डले चालेका अभियानमा ब्रेक नलाग्ने भन्दै प्रचण्डको नेतृत्वमा नै पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्न एकताबद्ध ढंगले अघि बढाउने धारणा राख्नुभयो। उहाँले माओवादीलाई बलियो पार्टी बनाउँदै देशको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याई छाड्ने उल्लेख गर्नुभयो।
शिथिल बनाएको छैन। यो हाम्रो अहिलेको पार्टीको रूपान्तरण, पुनर्गठन, क्रान्तिकारीकरण, शुद्धिकरणको अभियान तीव्र रूपमा वेगमै छ। हामीले आफैले स्वीकार गरेका के भने पार्टीमा केही समस्याहरू छन्, व्यक्तिवाद र गुटवादका समस्याहरू छन्, त्यसलाई हामी रूपान्तरणद्वारा हल गर्न चाहन्छौँ। अहिले नै पुरै हल भइसकेका छैन, कुनै ब्रेक लाग्दैन। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा यो पार्टीलाई रूपान्तरण पुनर्गठन गरेर एउटा एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाइ छाड्छौँ र देशको अहिलेको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको आर्थिक समृद्धि र विकासको प्रक्रियालाई फड्कोमा पुर्याउन हामी प्रतिबद्ध छौँ। त्यहाँ ब्रेक लाग्दैन। सबैले देखिराखेकै छ, बुझिराखेकै छ नि, किन भन्न पर्यो टिप्पणी, शब्द खेर नफाल्नु सरकारको बारेमा। सरकारको बारेमा सबै थाहा छ। यो सरकारले सुशासनलाई पुरै अवरुद्ध गर्यो, होइन, भ्रष्टाचारीको रक्षा गर्ने प्रक्रियामा अगाडि बढिराखेको छ, निरङ्कुश छ, अध्यादेश शासन गर्दैछ र यो छलछामपूर्ण पनि छ, होइन यो सरकार। त्यस कारणले यो सरकारको बारेमा धेरै टिप्पणी गरेर अहिले हामीले समय खर्च गर्नु पर्दैन।
श्रेष्ठले सरकारको गतिविधि सबैलाई जगजाहेर भएको भन्दै सरकारको टिप्पणी गरेर शब्द खेरा नफाल्ने बताउनुभयो। उहाँले भरतपुरको विकास क्रान्तिकारी ढंगले भएको भन्दै भरतपुर महानगरकी प्रमुख रेणु दाहालको प्रशंसा गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले स्वर्गद्वारी गुठी पीडितलाई जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले गुठी संस्थानको समन्वयमा गुठी पीडितलाई जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको हो। स्वर्गद्वारी गुठी पीडितको समस्या सम्बन्धी विषय तथा कार्य प्रगति समितिलाई जानकारी गराउन निर्देशन दिइएको समिति सभापति कुसुम देवी थापाले जानकारी दिनुभयो। बैठकमा गुठी संस्थाका अध्यक्ष डाक्टर शिवराज पण्डितले गुठी जग्गाको विषयमा धेरै नै समस्या देखिएको भन्दै समाधानका लागि अध्ययन भइरहेको जानकारी दिनुभयो। गुठी जग्गा निजी नहुने सर्वोच्चको निर्णय र गुठी जग्गामा मोही रहने व्यवस्था बाझिएकाले त्यसमा दुवै पक्षलाई नै सम्बोधन गर्ने गरी संस्थानले काम गर्ने उहाँले बताउनुभयो।
र अहिले धेरै लामो कुरा नगरिकन म चाहिँ मान्यज्यूहरूको जिज्ञासा पनि पछि मेट्नेछौँ। उठ्यो भने यहाँ जस्तो मन्त्रालय मान्य मन्त्री स्तरको निर्णयअनुसार गुठी संस्थानलाई जुन खालको निर्देशन भएको छ, निर्देशन भएअनुसार हामीले एउटा समिति निर्माण गरेर यो गुठीको समग्र यहाँ विभिन्न खालको कुराहरू आए। गुठीको विषय अलि क्लिष्ट पनि हो, हाम्रो संविधान जारी भइसकेपछिको यसलाई कसरी सम्बोधन गर्ने, संविधानले मोहीको हक स्थापित गरेको छ। त्यो मोहीको हकको विषय पनि अब राजगुठीको हकमा मात्रै मोही लाग्ने हुन्छ, यहाँ निजी गुठीमा मोही लाग्दैन भन्ने नै हो। यहाँ सर्वोच्चको फैसलाहरूलाई हामीले हेऱ्यौँ भने म कानुनको पनि विद्यार्थी, सर्वोच्च अदालतका नजिरहरूलाई पनि म रिभ्यू गरिरहेको छु र त्यो नजिरहरूले के भन्छ भने गुठी चाहिँ आफैमा निजी हुँदैन भन्छ, एकातिर सर्वोच्चको फैसला निजी हुँदैन भन्छ, एकातिर हामीले चाहिँ मोहीको हकको कुरा गरिरहेछौँ। अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन। हामीले सर्वोच्चको फैसलालाई नजिर चाहिँ पुरानो हुँदैन भन्ने नै हुन्छ। सामान्यतः नजिरलाई चाहिँ जुन जज मेड ल भन्छौँ, जज मेड ल चाहिँ सामान्यतः हामीले त्यसलाई कहीँ न कहीँ त्यसलाई एड्रेस गर्ने गरी जानुपर्छ भन्ने नै हो। यहाँ राम्रो पक्ष के देखिन्छ भने स्वर्गद्वारी गुठीको आश्रम परिवार अथवा आश्रमको जिम्मेवारी पदाधिकारीहरूले यो मै जुन स्वर्गद्वारीका गुठी जुन पीडितहरू हुनुहुन्छ उहाँ वास्तवमा पीडितै हुनुहुन्छ भन्ने खालको उहाँहरूको ठाउँमा पहिलेदेखि नै अहिले पनि उहाँ अझ बढी प्रेसरमा हुनुहुन्छ होला। मैले अस्ति पनि उहाँ यो राम मन्दिरमा गएर त्यहाँको महन्त हुनेवाला ध्रुवश्री महन्तले केही पदाधिकारीसँग म बसेर कुराकानी गरेको छु। उहाँहरू चाहिँ यसलाई छिटो चाहिँ टुङ्गाउनुपर्छ भन्ने केही मान्यज्यूहरूलाई बसेर केही छलफल पनि सायद अनौपचारिकमा केही गर्नु जस्तो लाग्छ मलाई।
बैठकमा समिति सदस्यहरूले स्वर्गद्वारी गुठी पीडितको समस्या बुझ्दै समाधान गर्नुपर्नेमा जोड दिएका थिए। बैठकले स्वर्गद्वारी गुठी किसानहरूका समस्याबारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र गुठी संस्थानसँग छलफल गरेको हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालले भारत र बंगलादेशसँग गरेको त्रिदेशीय विद्युत व्यापार सम्झौता कोसे ढुङ्गा भएको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका पदाधिकारीहरूसँग आज भएको भेटमा उहाँले यस्तो धारणा राख्नु भएको हो। अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दा भारतीय समकक्षीसँग त्रिदेशीय विद्युत व्यापारमा सहमति गर्नुभएको थियो। भारत हुँदै बंगलादेशमा विद्युत निर्यात गर्ने र भारतलाई 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता तथा चीनमा विद्युत निर्यात गर्ने समझदारी कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै उहाँले यसका लागि विद्युत उत्पादनमा ध्यान दिनुपर्ने बताउनुभयो। अहिले सरकारले विद्युतको विकासभन्दा पनि भएको संरचनालाई प्रभावित गर्ने गरी हस्तक्षेप बढाएको पनि उहाँले टिप्पणी गर्नुभयो। उहाँले इपानले विद्युत उत्पादनमा महत्वपूर्ण भूमिका खेलिरहेको भन्दै प्रशंसा गर्नुभयो। आफूले सरकारको नेतृत्व गर्दा ऐनको बाधा, राष्ट्रिय निकुञ्ज ऐन 2029 र वनका विभिन्न मुद्दा सम्बोधन हुने गरी अध्यादेश ल्याएको भए पनि अदालतले रोकेकाले यसका लागि थप लबिङको आवश्यकता रहेको पनि प्रश्न पार्नुभयो। आफूले सरकारको नेतृत्व गर्दा ऐनको बाधा, राष्ट्रिय निकुञ्ज ऐन 2029 र वनका विभिन्न मुद्दा सम्बोधन हुने गरी अध्यादेश ल्याएको भए पनि अदालतले रोकेकाले यसका लागि थप लबिङको आवश्यकता रहेको पनि उहाँले स्पष्ट गर्नुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले जलवायु न्याय नेपालका लागि निकै महत्वपूर्ण विषय भएको बताउनु भएको छ। पोखरा विश्वविद्यालय school of environment science and म्यानेजमेन्टले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री ठकुरीले विकसित देशहरूका कारण नेपालले जलवायु परिवर्तनको असर भोग्नु परेको भन्दै जलवायु न्यायका लागि निकै महत्वपूर्ण विषय भएको बताउनु भएको हो।
उहाँले उच्च हरित गृह उत्सर्जन गर्ने देशहरूले जलवायु न्यायका लागि गरेका प्रतिबद्धतालाई अक्षरशः पालना गरेको नदेखिएको उल्लेख गर्नुभयो। उहाँले अहिले जलवायु वित्त प्रवाहका लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूबाट नेपालले लाभ लिन सक्नुपर्ने धारणा राख्नुभयो। मन्त्री ठकुरीले अन्तर्राष्ट्रिय कोषहरूबाट आएको सहयोगको सही परिचालन गरी आयोजनाहरूलाई सफल बनाउन जरुरी रहेको जिकिर गर्नुभयो। नेपाललाई जलवायु परियोजनासँग जोड्नका लागि अझै धेरै काम गर्नुपर्ने उहाँको भनाइ छ।
जलवायु न्याय आज हाम्रो जस्तो देशको लागि अत्यन्तै टटकारो आवश्यकता महसुस भएको छ। उच्च हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूले गरेका जलवायु न्यायका प्रतिबद्धताका अक्षरशः पालना गरेको अवस्था देखिएको छैन र यो गरेको खण्डमा सम्पूर्ण विश्व समुदायले जलवायु परिवर्तनका असरहरूसँग अनुकूलित हुँदै र न्यूनीकरण गर्दै जलवायु मैत्री विकासतर्फ जान सजिलो हुने अवस्था आउन सक्छ। अहिले जलवायु वित्त प्रवाहको लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूमा जे जति रकम भए पनि नेपालले यसबाट लाभ लिन सक्नु पर्दछ र यसका लागि हाम्रो आफ्नै पनि क्षमता अभिवृद्धि गर्न जरुरी पनि छ। जलवायु वित्त मार्फत आउने सहयोगहरू प्रतिस्पर्धात्मक हुने भएकोले यसका लागि सबै क्षेत्र तथा निकायहरूको सहयोगमा हाम्रा परियोजनाहरू सबै हिसाबमा सफल हुन पनि जरुरी छ। यसका लागि जलवायु विज्ञान अर्थात् हाम्रा परियोजनाहरूमा जलवायु परिवर्तनको विश्लेषण सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। जलवायु वित्त प्राप्त गर्न हामीले कुनै पनि अवस्थामा जलवायु परिवर्तनको वैज्ञानिक पुष्ट्याइ अनिवार्य हुनुपर्ने हुन्छ। डाटाहरूलाई वैज्ञानिकता दिनुपर्ने हुन्छ। जलवायुजन्य विपदलाई जलवायु परिवर्तन हुने हो भने जलवायु सिर्जित हो भनेर पुष्टि गर्न पनि वैज्ञानिक आधारहरू पेश गर्नुपर्ने हुन्छ। आज हामीसँग यो प्राविधिक विषयमा पनि केही जानकारी भए पनि नेपाललाई जलवायु परिवर्तनसँग सम्बन्धित परियोजनाहरू जोड्ने बारेमा अझ धेरै कामहरू गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा विश्वविद्यालयका दिग्गज प्राध्यापकज्यूहरूले जलवायु वित्तका लागि वैज्ञानिक आवश्यकता सहितको परियोजना विकास गर्न सहयोग पुर्याउने पुस्तक प्रकाशन गर्नु आफैमा अत्यन्तै सराहनीय कार्य र यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसका लागि म सम्पूर्ण लेखकज्यूहरू तथा यस पुस्तकसँग सम्बद्ध सबैलाई मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यहाँको यस योगदानलाई हामीले सदुपयोग गर्नेछौँ र उच्च मूल्याङ्कन गर्नेछौँ।
उहाँले जलवायु परिवर्तनबाट सिर्जित वायु प्रदूषण प्रेरित असर न्यूनीकरण र नियन्त्रणका लागि मन्त्रालयले थप नीतिगत र संस्थागत सुधारका कामलाई प्रभावकारी ढंगले अघि बढाइरहेको पनि जानकारी दिनुभयो।
प्रकृति संरक्षण अभियानकर्ताहरूले पृथक ढंगले प्रणय दिवस मनाएका छन्। प्रकृति जोगाउँ भन्दै काठमाडौँको बसन्तपुरमा प्रकृति संरक्षण अभियानकर्ताहरूले पृथक ढंगले प्रणय दिवस मनाएका हुन्। सेभ the planet संस्थाको आयोजनामा भएको कार्यक्रममा प्रकृति संरक्षणका लागि जनचेतनामूलक सन्देश प्रदान गरिएको थियो। सो अवसरमा प्रकृतिलाई माया गरौं लेखिएको ब्यानरमा हस्ताक्षर संकलन गरिएको थियो भने बसन्तपुर परिसरमा सरसफाई समेत गरिएको छ। प्रणय दिवसलाई मानव र प्रकृति बीच माया साटासाट गर्ने अवसरका रूपमा लिँदै प्रकृतिलाई माया गरौं अभियान आयोजना गरिएको संस्थाका अध्यक्ष यादव भण्डारीले जानकारी दिनुभयो। मानवीय क्रियाकलापका कारण जीवनको अस्तित्व भएको पृथ्वीमा बढ्दो तापक्रम र जलवायु परिवर्तनले पशुपन्छी लगायत संकटमा परिरहेकाले जनचेतनामूलक कार्यक्रमको आयोजना गरेको भण्डारीले बताउनुभयो। कार्यक्रममा प्रकृतिलाई माया गरौं शीर्षकमा विभिन्न विद्यालयका विद्यार्थीहरूले कोरेका चित्रकला समेत प्रदर्शनी गरिएको थियो।
सातौं नेपाल एग्रिटेक तथा Nepal Food and Beverage International Expo शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। मिडिया स्पेसल सोलुसन्स प्राली, Futurex Trade Fairs and Events प्राली तथा Exhibition and Trade Services India प्रालीको संयुक्त आयोजनामा सुरु एक्सपो 3 दिनसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा चल्नेछ। प्रदर्शनीमा नेपालभित्रका कृषि उद्यमी, व्यवसायीका साथै विदेशी व्यवसायी तथा कम्पनीहरूको प्रदर्शनी स्थल रहेका छन्। प्रदर्शनीमा कृषि कर्मलाई सहज र किफायती बनाउन मद्दत पुर्याउने साना साना औजार, मेसिनदेखि लिएर डेरी मेसिनरी तथा पशुपन्छी पालन उद्योगमा प्रयोग हुने उपकरणहरू राखिएका छन्। प्रदर्शनीको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले उद्घाटन गर्नुभएको थियो। सो क्रममा मन्त्री अधिकारीले प्रदर्शनीले नेपालको कृषि क्षेत्रको यान्त्रिकीकरणमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यान्त्रिकीकरणको माध्यमबाट मात्रै कृषि क्षेत्रको विकास हुने भएकाले नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधिका साथ अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
मलाई लाग्दथ्यो कृषिमा विकास कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने विषयमा एउटा चिन्ता र चासो पनि थियो। तर आज यो भ्रमण गरिसकेपछि धेरै सन्दर्भहरू, विशेष गरी यान्त्रिकरणको माध्यमबाट मात्रै कृषिको विकास हुने रहेछ। हामीले गोरु जोतेर हुर्किएको मान्छे, एकल गोरु नारेर जोतेर त्यसबाट उत्पादन भएको चिज खाने र त्यसैबाट हामी चाहिँ मतलब चल्ने जुन कार्यक्रम हामीले जुन भोगेर आएका थियौँ, तर त्यो होइन रहेछ। अहिले हामीले गोरु पालेर जोतेर मात्रै होइन रहेछ, यान्त्रिकरणको विशेष विकास भइसक्यो। त्यसकारणले हामीले सामान्यभन्दा सामान्य उत्पादनका लागि पनि यान्त्रिकरणकै माध्यमबाट अगाडि जान सक्यौँ भने हामीले आत्मनिर्भरताका लागि मात्रै होइन, तपाईँको व्यावसायिक खेतीका लागि र नेपालीहरूलाई बचाउनलाई नेपालीहरूको भान्सामा हामी आफै पुग्न सक्छौँ भन्ने कुराको पुष्टि आज भएको मैले महसुस गरेको छु। मन्त्रालयको तर्फबाट के कस्तो किसिमको सहयोग गर्नुपर्ने हो त्यसका लागि मन्त्रालय सदैव तयार रहन्छ। यो हामीले कतिपय कुराहरू चेतना नभएर पनि हामीले गर्न सकेका छैनौँ नि। यो ग्रामीण तहसम्म पुर्याउन सक्यौँ भने, हामीले 7वटा प्रदेशमा लैजान सक्यौँ भने, अझ त्योभन्दा बेसी 753 पालिकामै लैजान सक्दाखेरि मान्छेले चाहिँ मतलब के अरे मेरो त परिवार छैन, मसँग थोरै जनशक्ति छ, त्यस कारणले मैले यत्रो खेती कहाँ गर्न सक्छु र भएर सोचिराखेको अवस्थामा कम्तीमा यो जुन मेसिनरीहरू हामीले मेसिनहरू नयाँ चाहिँ नि उपलब्ध भएका यान्त्रिकरणका जुन साधनहरू छ नि, यो गाउँ गाउँमा पुर्याउन सक्ने, गाउँ गाउँमा सबैले जानकारी पाउन सक्ने हो भने हाम्रो उत्पादनका लागि यसले ठुलो सहयोग पुग्छ, उत्पादन वृद्धि हुन्छ र साथै सम्पूर्ण नेपाली जनताहरू यसैमा आत्मनिर्भर भएर बाँच्न सक्छन्। हामीले आयाततर्फ उन्मुख हुनुपर्ने जरुरी देखिँदैन।
प्रदर्शनीमा कृषिका विभिन्न विधाहरू जस्तै कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी, कृषिका मेसिनरी औजार, उपकरण, भेटिनरी, खाद्य प्रविधि बारेमा जानकारी उपलब्ध गराइने आयोजकले जनाएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति निजामती सेवामा तहगत प्रणालीमा जाने सहमतिबाट पछि हटेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा निजामती सेवा तहगत प्रणालीमा जाने सहमति भएकोमा समितिले आज श्रेणी र तह दुवै प्रणालीमा जानुपर्ने संवैधानिक बाध्यता रहेको भन्दै तहगत प्रणालीमा जाने निर्णयबाट समिति पछि हटेको हो। समिति तहगत प्रणालीमा जाने निष्कर्षमा पुगेको भए पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्त र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानून सचिव फणिन्द्र गौतमले संविधानको धारा नै उल्लेख गरेर संविधानमै श्रेणीगत व्यवस्था राखेको भन्दै श्रेणी हटाउन नमिल्ने बताउनुभयो। तहगत प्रणालीमा मात्रै जान संवैधानिक व्यवस्थाले नमिल्ने भएपछि श्रेणीगत र तहगत गरेर दुवै प्रणाली विधेयकमा राख्ने सहमतिमा पुगेको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। छलफलमा सांसद रघुजी पन्तले निश्चित समयसम्म श्रेणी र तह दुवैमा जाने र अन्तिममा तहगत जाने भन्नेमा स्पष्ट हुनुपर्ने बताउनुभयो।
अनि तपाईँ यो वृत्ति विकासवालाहरूको लागि हेर्छौँ, वृत्ति विकासमा सामान्यतया अन्यथा अर्थ नलागोस्, फाइल बढुवामै पर्खिने भनेको त कम्पिटिसनमा पछाडि पर्ने मान्छेहरू हुन् नि। कम्पिटिसनमा यो योग्य भएका मान्छेहरू त सुब्बा होस् कि खरदार होस्, उनले शाखा अधिकृत लड्छ। फेरि यहाँ बन्द पनि गरेको छैन। जस्तो टोटल बन्द त भएन नि त, उनीहरूलाई अधिकृत छैटौँ हुन्छ, छैटौँबाट नि सातौँसम्म जाने बाटो खुला छ। त्यसैले अधिकृतमा पनि रोजगारीको दृष्टिकोणले पनि, नयाँ पुस्तालाई नेपाल सरकारको सेवामा आकृष्ट गर्ने दृष्टिकोणले पनि र नयाँ पुस्तालाई कमसेकम गभर्मेन्ट जबमा केही प्रतिशत ठाउँ त दिउँ है भन्ने आशयले पनि यो सङ्ख्या त घटाउनु हुँदैन नयाँ पुस्ता, किनभने यसले त के हुन्छ भन्दाखेरि वृत्ति विकासको सम्भावनालाई एकदम साँघुरो बनाइदिन्छ। त्यसरी हामीले हेर्दाखेरि होला हाम्रा यो मान्यज्यूलाई जुन प्रेसर थियो त्यो मलाई पनि थियो, यहाँ चाहिँ होइन त्यो आफ्नो ढङ्गको लबी त छँदैछ होइन, तर होइन त्यसैले सवाल के हो भन्दाखेरि हामी मान्यहरूलाई जहिले नीति पोलिसी बनाउने ठाउँमा बसेपछि यो अस्वाभाविक पनि होइन होइन, तर हामीले हेर्नु पऱ्यो के भन्दाखेरि समग्र राष्ट्रिय हितलाई हेरौँ, समग्र प्रशासनिक हित, प्रशासनको आवश्यकता, प्रशासनलाई नवीकरण गर्दै समय अनुरूप त्यसलाई नवीकृत गर्दै लैजाने भने त नयाँ पुस्ता ल्याएरै हो नि।
आफ्नो प्रेसर भन्दा पनि होइन, प्रेसरको कुरा भन्दा पनि आफ्नो कुरा।
यस्तै सांसद हितराज पाण्डेले लामो छलफल र बहस गरेर निर्णयमा पुग्ने र फेरि अर्को दिन अर्कै निर्णयमा जानुपर्ने अवस्था अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
तर यो चाहिँ त्यो तृतीयवालालाई तिनवटा किन बनाउनु पर्यो है? किन बनाउनु पर्यो तृतीयवालालाई चाहिँ? राजपत्राङ्कित तृतीयलाई तिनवटा किन बनाउनु पर्यो? यसमा मैले यसो हेर्दा कहीँ न कहीँ यो स्वार्थ कहीँ केही छ कि छैन तपाईँहरूसँग? नभए त के अरे विशिष्टमा पनि दुई भनेर आछ, अनि उसमा पनि दुई भनेर आछ, द्वितीयमा नि प्रथममा नि दुई भनेर आछ, त्यसमा मात्रै तिन किन गरे? के चाहिँ हो यसको तर्क? यसो हेर्दा हुन्छ नि है। त्यस कारणले एउटा विषय मेरो जिज्ञासा, यो जिज्ञासा यो चाहिँ के हो यसमा मात्रै भन्ने एउटा विषय। अर्को यो बनाउँदाखेरिमा त हामीले तलतिर त चाहिँ बढाइरहेछन्। मैले बारम्बार यो कुरा गरेको छु, सामान्य प्रशासन मन्त्रालय जो अहिले एकदम ठोकिरहेछ नि त विषयवस्तु, उहाँ त हामी त संघीयता लागू गरेका छौँ। संघीयता लागू गरे उहाँले उहाँसम्म पनि यो जोडिन्छ। फेरि यो त योसँग मात्रै सङ्घ अन्तर्गतका कर्मचारीसँग मात्रै चाहिँ कुरा आउँदैन, यो त स्थानीय तहकोसँग नै आउँछ, प्रदेश तहको नै आउँछ। फेरि हाम्रो ओभरअल ट्रेन्ड हामीले बुझ्यौँ के हो भने जम्मै माथि आउने।
यसैगरी सांसद गगन थापाले संविधानमा नै उल्लेख भएकाले तह र श्रेणी दुवै लैजान नै उपयुक्त हुने बताउनुभयो।
हाम्रो निजामती सेवामा पछिल्लो समयको अनुभवले के देखायो कि यो खुलामा करिब करिब सबै नै धेरै जसो भनौँ, ठ्याक्कै तथ्य तथ्याङ्कलाई टेकेर भन्नुपर्छ, धेरै जसो के रह्यो भने खुला भनेकोमा चाहिँ सेवामा भएको साथीहरू नै खुलाबाट आउनुभयो एकदम धेरै। यसले दुईवटा कुरा गर्यो। एउटा अब म उपसचिव भएको छु, खुला अथवा अधिकृत भएको छु, मलाई सिस्टमले नै एकदमै धेरै बढी म परीक्षाको लागि तयारी गरेँ र मेरो होल प्रयास चाहिँ म उपसचिव हुनलाई वा माथि नाम निकाल्नलाई म त्यहाँ जाने भएँ। मेरो एउटा त्यो सेवा प्रभावित हुने कुरासँग अलिकति जोडिने कुरा भयो एउटा। अनि दोस्रो, अब हामीले काम गर्दाखेरि अनुभव पनि एउटा तहको अनुभव प्राप्त नगरिरहेको कुराको त्यसका आफ्नो समस्याहरू छँदैछन्, तर पनि खुला ठाउँ त राख्नु पर्यो फेरि। त्यसैले हामीले केही त्यहाँभित्रको प्रतिस्पर्धाबाट राख्यौँ। तर यसको खास आइडिया त के हो भने निजामती सेवाभित्र एउटा एक खालको ल्याटरल इन्ट्री पनि खोलियोस्, बाहिरबाट अनुभव बोकेको मानिसहरू पनि आउनु, जसले गर्दाखेरि निजामती सेवाको तल ल्याडर चढ्दै गएको पनि एउटा छ। ल्याडर चढ्दै गएकोलाई पनि हामीले तहगत बढुवा पनि गर्छौँ, नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ, कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले यो सोचाइ हो भन्ने लाग्छ मलाई, प्रारम्भिक सोचाइ। तर यसले झन् झन् लिमिट गर्दै गयो।
सांसद डाक्टर चन्दा कार्कीले सहमति भइसकेको विषयमा फेरि पछि हट्ने कुरा राम्रो नभएको बताउनुभयो।
नयाँ पुस्तामा सो संस्कृतिप्रतिको गौरवभाव जागृत गराउने उद्देश्यले हिन्दू स्वयंसेवक संघ नेपालले स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा सञ्चालन गरेको छ। शुक्रबार काठमाडौँ टुडीखेलमा संघले स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा सञ्चालन गरेको हो। संघले परीक्षाको उद्देश्य नयाँ पुस्तामा स्वदेश, स्वधर्म र सुसंस्कृतिप्रति गौरवभाव जागृत गराउने उद्देश्य लिएको जनाएको छ। संघले विगतका वर्षहरूमा पनि यस खाले परीक्षाहरू सञ्चालन गरेको र यस वर्ष पनि स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा कार्यक्रम त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक तथा स्कुल अफ म्यानेजमेन्टका सहनिर्देशक फुलप्रसाद सुवेदीको संयोजकत्वमा आयोजना गरेको बताएको छ। कार्यक्रममा उपत्यकाका 3 जिल्लाबाटै विभिन्न विद्यालयका कक्षा 6 देखि 12 सम्म अध्ययनरत 5000 भन्दा बढी विद्यार्थीको सहभागिता रहेको आयोजकको भनाइ छ। 30 मिनटको परीक्षामा प्रथम हुनेले 51,000, दोस्रो हुनेले 31, तेस्रो हुनेले 21,000 तथा सान्त्वना 50 जनालाई 1,000 प्रदान गरिने आयोजकको भनाइ छ।
चीनको नयाँ वर्षको अवसरमा फागुन 3 गते शनिबार नेपाली युवा टोली र चीन युनान युवा फुटबल टोलीबीच मैत्रीपूर्ण फुटबल हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र नेपाल स्थित चीनको दूतावासको सहयोगमा शनिबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने मैत्रीपूर्ण फुटबलका लागि चीन युनान युवा फुटबल टोली नेपाल आइसकेको छ। उक्त मैत्रीपूर्ण खेलको तयारी पूरा भएको र खेल जित्ने लक्ष्यका साथ मैदान उत्रने दुई टोलीका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। खेल अघि शुक्रबार रंगशालामा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली अन्डर 20 टिमका प्रमुख प्रशिक्षक राजेश शाहीले खेल जित्नका लागि खेल्ने भएकाले युवा टोलीले राम्रो खेल देखाउने विश्वास व्यक्त गर्नुभयो।
अभियसली अब गेम जित्नको लागि खेल्ने हो होइन, छोटो भए पनि हाम्रो प्र्याक्टिस राम्रै भएको छ। युवा टोली छन्, युवा टोलीले यसपालि राम्रो गेम प्रदर्शन गरेर आफूलाई योभन्दा माथि अपग्रेड गर्छ भन्ने विश्वास छ।
त्यस्तै नेपाली अन्डर 20 टिमका कप्तान सेमान थापाले छोटो अवधिमा राम्रो तयारी भएको र नतिजा आफ्नो पक्षमा आउने बताउनुभयो।
तयारी राम्रै भइरहेछ। 12-13 दिन जति ट्रेनिङ भयो, हाम्रो प्रिपरेसन राम्रै भइरहेछ र हामी यो गेम जित्नेछौँ। फर्मेसन अहिले एट्याकिङ छ, 3-4-3 एट्याकिङ फर्मेसन।
त्यस्तै चीन युनान युवा फुटबल टिमका प्रशिक्षकले पनि मैत्रीपूर्ण खेलका लागि राम्रो तयारी भएको जनाउनु भएको छ। दूतावासले दोस्रो पटक मैत्रीपूर्ण खेल आयोजना गर्न लागेको हो। गत वर्ष नेपालको युवा टोलीले चीनको टोलीलाई हराएको थियो।
नेपाल सुपर लिग NSL को तेस्रो संस्करणमा 7 टोलीले मात्र सहभागिता जनाउने भएका छन्। पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्स, दोस्रो संस्करणको विजेता ललितपुर सिटी एफसी सहित दुवै पटकको उपविजेता धनगढी सहित एफसी चितवन, पोखरा थन्डर्स र बुटवल लुम्बिनी एफसीले लगातार तेस्रो संस्करणको खेलहरू खेल्नेछन्। दोस्रो संस्करण खेलेका स्पोर्टिङ इलाम देमेची र वीरगञ्ज युनाइटेडले यसपटक सहभागिता जनाउने छैनन्। दोस्रो संस्करणमा थपिएका तीनमध्ये झापा एफसीले मात्र यो पटकको NSL खेल्ने भएका हुन्। तेस्रो संस्करणका लागि यही फागुन 10 गते अक्सन हुने आयोजक नेपाल स्पोर्ट्स एन्ड म्यानेजमेन्ट NSEM ले जनाएको छ। एउटा टोलीले कम्तीमा 22 र बढीमा 23 खेलाडी राख्न पाउनेछन्। अक्सनमा खेलाडी अनुबन्ध गर्दा एक मार्के खेलाडी, 2 देखि 3 जनासम्म एक क्याटेगोरीका खेलाडी र 6 जना बी क्याटेगोरीका खेलाडी अनुबन्ध गर्नुपर्नेछ। यस्तै सी क्याटेगोरीबाट 4 जना र डी क्याटेगोरीबाट 1 जना खेलाडीसँगै विदेशी खेलाडी हरेक टिमले 6 जनासम्म अनुबन्ध गर्न पाउनेछन्। एकजना गैर आवासीय नेपाली खेलाडी पनि अनुबन्ध गर्न सकिनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।